ल, यदि तपाईँहरू पनि ग्रान्ड बे साइडमा जान चाहनुहुन्छ भने चाहिँ यो पोर्ट लुइसको छेउमै भएको बस स्टेसनलाई छोडेर थोरै अगाडि आयो भने चाहिँ यहाँनिरबाट पाउँदो रहेछ बस है। यही नै होला सायद, म एकछिन खोज्छु। खोज्दैछु खोज्दैछु, के हो बाटो बन्द छ त, यसले रोक्दैन मलाई। ल ग्रान्ड बे, फाइनल्ली ग्रान्ड बेको बसमा जानै लागेको रहेछ के हो। ल यदि तपाईँहरू पनि ग्रान्ड बे जानको लागि चाहिँ यही बस जाने रहेछ ग्रान्ड बेमा चाहिँ। अब म यो बसमा बस्छु। तर बस चाहिँ एकदमै राम्रो हुँदो रहेछ हाम्रो काठमाडौँबाट बुर्तिङको एसी बस जस्तै हुँदो रहेछ। सिट पनि बब्बाल। अझै पनि एकछिन टाइम लाग्छ होला जानको लागि। र मैले यति बेला ग्रान्ड बे जानको लागि टिकट पनि लिइसकेँ। बसको सिट पनि बब्बाल हुने रहेछ, आनन्दले लङ ट्राभल गर्ने जस्तो बस हुँदो रहेछ। यो टिकट पनि मैले लिइसकेँ। र टिकट चाहिँ यता धेरै टाढा टाढा ठाउँमा जाँदा पनि 49, 40 रुपिस त्यस्तै लाग्थ्यो होइन, तर यहाँ चाहिँ 48 लाग्यो। I think port लुइसबाट ग्रान्ड बेको मैले त्यहाँ अहिले कति रहेछ, यहाँको कति किलोमिटर रहेछ, म त्यहाँ सर्च गरेर यहाँ त्यहाँ देखाउँछु तपाईँहरूलाई। र 48 रुपिस लाग्दो रहेछ। I think टाढै रहेछ जस बसको ट्रान्सपोर्ट हेर्दाखेरि चाहिँ। तर यो बसको सिट चाहिँ एकदमै राम्रो हो। मैले मरिससमा चढेको बस जतिको एकदमै राम्रो सिट भएको बस चाहिँ आज पाएँ जे होस्। यहाँ पनि म एक दिन आएर भिडियो बनाउँछु।
फाइनली ग्रान्ड बे आइपुगेँ म। ल, आज त्यति घाम नलागेको कारणले गर्दा स्विमिङ गरेको त्यति देख्न सकिनँ। एकदमै जाडो जस्तो फिल भइरहेछ मलाई पनि। थोरै अगाडिसम्म गएर म तपाईँहरूलाई देखाउँछु। पोर्ट लुइस बस चाहिँ यहाँनिर पाउँदो रहेछ। बस स्ट्यान्ड रहेछ यहाँ चाहिँ। घर त धेरै पुरानो रहेछ, जे होस् पुरानो हो कि यसको डिजाइन नै त्यस्तो गरेको हुनसक्छ, अलि एक्स्ट्रा स्टाइलको रहेछ। यो होटेलको डिजाइन चाहिँ बब्बाल बनाएको रहेछ कि, टक्क लाएर। ल, केही समयको बसको यात्रापछि ग्रान्ड बे आइसकेको छु म। अब यहाँ थोरै अगाडिसम्म गएर म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ माछा बेच्नको लागि राखेको रहेछ।
टक्क साइडमा पब्लिक टोइलेटहरू हुनुपर्ने हो कि। यहाँ पनि जे होस् पोखरातिरकै जस्तो फिल हुने कि, चिसो छेउमा यो ताल जस्तै होइन, हुन त यो समुद्र हो, त्यही पनि ताल जस्तो फिल हुने र फेरि एकदमै शान्त वातावरण, बस्नको लागि पनि उस्तै मजा। ल थोरै छेउमा गएर देखाउँछु म। ल यति बेला भने म यो ठ्याक्कै ग्रान्ड बेको, यो ग्रान्ड बे बिच नै भन्छ, यो एरिया ग्रान्ड बे नै हो। र यहाँ लगभग आधा घन्टा 45 मिनटको बसको यात्रापछि पोर्ट लुइसबाट बस लिएको थिएँ मैले होइन। पोर्ट लुइससम्म म बस्ने ठाउँदेखि पोर्ट लुइस आएको थिएँ र यहाँ आउनको लागि चाहिँ म उता क्याटबोनबाट, क्युपिपबाट यस्तो डाइरेक्ट यहाँ ग्रान्ड बेको बस लाग्दैन। र यदि तपाईँहरू कुनै ठाउँ हुनुहुन्छ भने बाक्वा, क्याटबोन, क्युपिप साइडमा हुनुहुन्छ भने चाहिँ त्यो पोर्ट लुइस आउनुपर्ने हुन्छ। र पोर्ट लुइसको यता साइडमा एउटा बस स्टेसन छ र त्यो बस स्टेसनबाट पनि कस्तो पानी पनि नपिएर यहाँ पानी पिउनु पर्ने छ, मुखले कस्तो भयो कि। अनि पोर्ट लुइसको छेउमा एउटा बस स्टेसन छ, त्योबाट पनि यहाँको लागि बस पाउँदैन होइन। त्योभन्दा थोरै अगाडि एउटा बस स्टेसन छ अनि त्यो स्टेसनबाट चाहिँ ग्रान्ड बेको लागि बस पाउँछ। र ग्रान्ड बे आउनु होला यदि नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू पनि मोरिससमा हुनुहुन्छ भने चाहिँ टक्क छुट्टी मिलाएर कुन दिन छुट्टी हुन्छ ग्रान्ड बे चाहिँ आउनुहोस् है त, एकदमै राम्रो छ। र अब म तपाईँहरूलाई थोरै अगाडिको पनि के कस्तो छ म तपाईँहरूलाई देखाउँछु, कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् है त। ल अब जाउँ है त। ल एकछिन रेस्ट पनि गरेँ मैले यहाँ। अब चाहिँ त्यहाँ अगाडिको ठाउँहरू के कस्तो छ म तपाईँहरूलाई देखाउँछु है त। स्पिड बोटहरू पनि चल्न सुरु गर्यो, भर्खर भर्खर घाम लाग्न सुरु भइरहेछ। वाउ, ढुकुरको जोडी आयो त। बिहान बिहान जोगिङ गर्ने जस्तो ठाउँ रहेछ क्या यहाँ त। टक्क छेउमा चिसो हावा लिँदै।
रेस्टुरेन्ट एन्ड बार रे। पारी जानुपर्ने हो। गाडी चाहिँ खतरा स्पिडमा आइरहेछ, तर म गइहालेँ है त। तर यो एरियामा चाहिँ धेरै जसो होटेल, रेस्टुरेन्ट, बारहरू मात्रै छ। के भन्छ यसले? आयो तेरो दाई, आयो तेरो सर, बाटो खाली गर। बुटिक। टुरिज्मले गर्दा एकदमै अगाडि भएको देश हो यो चाहिँ। जे जति छ सबै टुरिज्मबाटै छ यहाँ चाहिँ। देख्न सकिन्छ जतासुकै होटेल, रेस्टुरेन्ट, बारहरू मात्रै छ यता चाहिँ होइन। यो पनि देख्न सक्नुहुन्छ पछाडि सबै रेस्टुरेन्ट नै रहेछ यो पनि। र यदि तपाईँहरू पनि यो एरियामै कोही काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने कमेन्ट गर्नु होला है त। ग्रान्डबेको बिचमा जानको लागि चाहिँ यो रोड लिनुपर्ने हुन्छ होइन। म अब चाहिँ यहाँ क्रस गरेर मैले ट्राफिक रुल्सलाई फलो गर्दै त्यहाँ फलो गर्नु पऱ्यो नि त होइन। अनि त्यहाँ गाडीले ड्याममा हान्यो भने त सकिहाल्यो नि। अनि म त्यहाँ ट्राफिक जेब्रा क्रसबाटै क्रस गर्छु। र यो बाटो हुँदै गयो भने चाहिँ यो ग्रान्डबेको बिचमा पुगिन्छ। तर आजको दिन चाहिँ एकदमै राम्रो गरिरहेछ हिँड्नको लागि। स्विमिङ गर्नको लागि त त्यति चिसोले गर्दा ठिक भएन होला, तर म हिँडेर ट्राभल गर्नेको लागि चाहिँ एकदमै पर्फेक्ट भएको छ आज चाहिँ। के हो है, तास पो छ त यहाँ त। यो त गभर्मेन्टकै कुनै बिल्डिङ हो जस्तो लाग्यो मलाई। गार्ड सार्ड सबै छ। गाडीमा एसी भएर एसीको चिसोले गर्दा एकदमै जाडो गराएको थियो, अहिले फेरि गर्मी भइहाल्यो त।
ल लाकु भेट्टे यस्तै के समथिङ यस्तै के लेखेछ, पब्लिक बिच। हिँड्नको लागि सहज होस् भनेर यस्तो बनाएको रहेछ यहाँ चाहिँ। यहाँ पनि एउटा ग्रुपको पार्टी चलिरहेछ। पन्जाबी सरदारजी पनि देखिरहेछ त्यहाँ। यहाँ पनि स्विमिङ गर्नको लागि एकदमै सेफ बिच हो यो पनि। बच्चा, बुढाबुढी सबैले स्विमिङ गर्न मिल्ने एकदमै राम्रो बिच हो यो पनि।
त्यहाँनिर चाहिँ कस्तो खरले त्यो छाएको घर बनाएको रहेछ क्या। यस्तो टाढा देखिरहेछ, यसलाई जुम गरौँ है त। Bye bye. हजुरबाले नानीहरूलाई, नाति नातिनाहरूलाई खेलाइरहेछ आनन्दले। त्यहाँनिर आएको त्यो कस्तो साउन्ड, यहीँसम्मै साउन्ड आइरहेको त्यसको, अलिक पुरानो रहेछ के हो। ऊ त्यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ, स्पिड बोट आइरहेछ त्यहाँ पनि। एकदमै टाढा टाढा गइरहेछ स्पिड बोट। म जुम गरेर देखाउँछु है त तपाईँहरूलाई। ऊ त्यहाँ पछाडि पनि एउटा छ, हल्का देखिरहेछ, एकदमै टाढा हो। जुम गरेर नि यस्तो देखिरहेछ भने सोच्नुहोस् कति टाढा छ भनेर। यो पनि एकदमै टाढा हो, मैले जुम गरिरहेको छु। यता देख्न सकिन्छ, यता पनि, अनि त्यहाँ पछाडि पनि देखिरहेछ। चाहिँ यस्तो है, यसरी हेर्दा त्यहाँ पछाडि मैले अहिले देखाएको सानो सानो देखिने बोटहरू त नदेखिँदो रहेछ। ठोक्यो कि के हो? लौ जुड्यो। बोटको लागि रहेछ यहाँ चाहिँ स्पेसल्ली यो बनाएको। बोट ऱ्याम्प। र यहाँभन्दा उता चाहिँ म गएन, प्राइभेट रहेछ, रिसोर्ट रहेछ एकदमै राम्रो। र त्यो गार्ड सरले भन्नुभयो होइन, यो एरियामा पनि नेपालीहरू कामदार, नेपाली कामदारहरू हुनुहुन्छ अरे। स्पिड बोट भर्खरै आयो एउटा स्पिड बोट। र यहाँनिर आउनुभयो भने चाहिँ यो स्पिड बोटमा ट्राभल गर्न पनि पाउँछ। म त एक्लै छु होइन, अहिले ट्राभल गरेन, म चाहिँ फर्किन नि परेको छ एकछिनमा।
सानो सानो बोटहरू रहेछ। यो चाहिँ बोटको लागि हो र यहाँ आयो भने चाहिँ लाइफ ज्याकेटहरू लगाएर टिकटहरू लिएर यहाँबाट बोट लिएर जान सकिन्छ। अहिलेले भने म फर्केँ यहाँबाट। र अहिले भने म फर्केँ। एकदमै राम्रो रहेछ। म पनि फर्स्ट टाइम नै आएको हो यहाँ। योभन्दा अलिक पर त हामीहरू आएको थियौँ, लगभग तिन वर्ष पहिले आएको थियौँ। कलेजबाट हाम्रो ग्रुपमा टुरमा आएको थियौँ। अनि त्यति बेला चाहिँ यहाँनिर आएको थिएन म। एकदमै राम्रो रहेछ। र यहाँ रहनुहुने, मोरिससमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू हप्ताभरिको थकानलाई होइन, थकान टेन्सनलाई मेटाउनको लागि चाहिँ तपाईँ यहाँ आउनुहोला, एकदमै राम्रो रहेछ। र यहाँ आउँदाखेरि चाहिँ टक्क एकदमै स्विमिङ गर्ने तरिकामै आउनु होला होइन, स्विमिङ गर्ने तयारीमै। स्विमिङ गर्नको लागि पनि एकदमै राम्रो रहेछ, एकदमै आउन सक्नुहुन्छ है त। एकदम राम्रो रहेछ यहाँ चाहिँ, एकदम राम्रो लाग्यो मलाई चाहिँ। अब यो त मैले अगाडि देखिसकेको थिएँ। र यदि तपाईँ चाहिँ बसमा ट्राभल नगरेर ट्याक्सीहरूमा ट्राभल गर्न चाहनुहुन्छ, ट्याक्सीमै पोर्ट लुइस जान चाहनुहुन्छ भने चाहिँ यही साइड साइडमा ट्याक्सीहरू हुन्छ होइन। अनि ट्याक्सीहरू लिएर पनि ट्याक्सीमा ट्राभल गर्न सक्नुहुन्छ। र ट्याक्सीमा चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छ होइन, किनभने पोर्ट लुइसको बस त जहाँबाट पनि पाउँछ। यहाँबाट थोरै अगाडि मेन रोडमा गयो भने चाहिँ पोर्ट लुइसको बस पाउँछ होइन। किनभने ट्याक्सीमा ट्राभल गऱ्यो भने अलिकति एक्सपेन्सिभ हुन जान्छ। त्यसैले जब हामी घुम्न निस्क्यो भने चाहिँ सकेसम्म पोसिबल भएसम्म चाहिँ बसमै ट्राभल गऱ्यो भने अलिकति सस्तो पर्न जान्छ। त्यही भएर म चाहिँ धेरै जसो बसमा नै ट्राभल गर्ने गर्छु। एकदमै टाढा टाढा जानुपर्ने हुन्छ होइन, भिडियो बनाउनको लागि, यताउति गर्नको लागि। अनि म चाहिँ प्रायः जसो बसमै ट्राभल गरेको हुन्छु। अलिकति वेट गर्नुपर्छ होइन, अनि थोरै टाइम पनि लाग्ने गर्छ बसहरूमा, तर पनि बसमा अलिकति सस्तो हुन्छ र बसहरू पनि धेरै राम्रो छ। अगाडि तपाईँले देख्नुभयो होला होइन, एकदमै राम्रो मजाले सुत्न मिल्ने खालको सिट भएको बसहरू पाउँछ। त्यसैले बसमा ट्राभल गर्न पनि सक्नुहुन्छ है त। र यहाँभन्दा अगाडिको भिडियो चाहिँ म अर्को पार्टमा राख्छु होइन। र अगाडिको बिच पनि एकदमै राम्रो छ। यो भिडियो हेरिसक्नुभयो भने अर्को भिडियो पनि पक्कै हेर्नु होला, एकदमै राम्रो छ। अहिलेलाई भने भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु है त। अर्को भिडियो हेर्नु होला।